जुन कुरा संसारमा छैन र असम्भव छ भने त्यसको व्याख्या हुँदैन क्या। हेर्नु, 900 को नोटको चर्चा भएको त सुनिँदैन नि हामीले, हैन? किनभने 900 को नोटै हुँदैन। 1000 को नोटको चर्चा हुन्छ, किनभने 1000 को नोट छ। तपाईसँग गोजीमा होस् नहोस् तर छ न त छ, अस्तित्वमा छ। त्यस्तै जब शास्त्रहरूले भगवानको चर्चा गरिरहेका छन् भने भगवान पनि अवश्य हुनुहुन्छ, कहीँ न कहीँ त हुनुहुन्छ, कसै न कसैले त देखेका छन्। हेर्नुहोस्, आज शास्त्रहरूलाई हामीले विश्वास गर्नुपर्दछ। जुन शास्त्रले हामीलाई धेरै कुरा बताएका छन्, तर हामीले स्वीकार्नलाई हामी तयार छैनौँ। आज हाम्रा ज्योतिष शास्त्रहरू जुन हाम्रा ऋषि मुनिहरूले दिएर जानुभयो, पात्रोमा कहिले ग्रहण लाग्छ भन्ने कुरा पहिले लेखिदिएको छ, तर त्यो ग्रहण कहिले लाग्छ भनेर पत्ता लगाउन अहिले वैज्ञानिकहरूले करोडौं डलर खर्च गरेका छन्। कति वर्षको अनुभव र उनीहरूले कति मेहनत गरेर पनि पूर्ण रूपमा पत्ता लगाउन गाह्रो छ। तर हाम्रो पात्रोमा जति मिनेटमा जति सेकेन्डमा हुन्छ भने त्यही ट्याक्कै भइरहेको छ। हाम्रो शास्त्रले पहिल्यै बताएका छन् यस्ता कुराहरू, तर हामी भौतिकवादी भएका छौँ र हामीले हाम्रा शास्त्रहरूलाई अवमूल्यन गर्ने संस्कार बनेको छ कि हाम्रा शास्त्रहरूलाई गम्भीरताले नलिने, हाम्रा ऋषिमुनिहरूलाई, हाम्रा गुरुहरूलाई, हाम्रो संस्कार संस्कृतिलाई अवमूल्यन गरियो भने हामी भौतिकवादी भइन्छ, मोडर्न भइन्छ, आधुनिक भइन्छ भनेर गर्व गर्ने, नाक फुलाउने त्यस्तो पढाइ आयो कि हाम्रो जुन पढाइ, हाम्रो जुन संस्कार, हाम्रो परम्परा यसरी मोडिएको छ, पुरै योजनाबद्ध तरिकाले मोडेर समय लाग्यो र 15-20 वर्षमा त पुरै कायापलट भइसक्यो, हामीमै कति परिवर्तन आइसक्यो। तर हामी जाग्न तयार छैनौँ, हामी मान्न तयार अझै भएका छैनौँ। हाम्रो बर्बादी, हाम्रो संस्कृति परम्पराको बर्बादी, हाम्रो पहिचानको बर्बादी र बुद्धि भ्रष्ट भएर आधुनिकताको नाममा हामी पशुतालाई अँगालिरहेका छौँ। अर्काको जीवन अर्काको लागि राम्रो छ, उसको लागि उसको जीवन राम्रो छ, उसको समय स्थान अनुसार उसको संस्कार विकास भइरहेको छ, उसका परम्परा विकास भइरहेका छन्। तर हामी त देवभूमि पुण्यभूमि नेपालमा छौँ, पवित्र क्षेत्रमा जन्मिएका, पवित्र क्षेत्रमा हुर्किएका। हामीले साधनाको मार्गलाई अवलम्बन गर्नुपर्ने, हामीले शास्त्र पढ्नुपर्ने, हामीले ऋषिमुनिहरूका वाणी सुन्नुपर्ने, हामीले हाम्रा तीर्थहरूको प्रचार प्रसार गर्नुपर्ने, हामीले हाम्रा बच्चाहरूलाई पनि यस्तै संस्कार सिकाएर हाम्रै शास्त्रभित्रका जुन विज्ञानहरू छन् त्यसमा प्र्याक्टिकल गराउनु पर्ने साटो हामीले अर्कै भूमिबाट जहाँ जङ्गल छैन, जहाँ बालुवा मात्रै हुन्छ, जहाँ डाँडाकाँडा छैन, जहाँ खोला छैन, तिनीहरूले बाध्यतावश अँगालेका जीवनयापनलाई हामीले यहाँ छिराउन खोज्दैछौँ। कारण के त भन्दा भौतिकताको सुख सुविधा र पैसा। यस कारणले यो बडा दुःख लाग्दो कुरा हो। र हाम्रा ऋषिमुनिहरूले हामीलाई लाग्छ कि शास्त्रले हामीलाई भगवानको भक्ति गर्न, कीर्तन गर्न, दान गर्न, ध्यान गर्न मात्रै सिकाएर गए, त्यस्तो होइन। हामीलाई जीवन जिउन पनि सिकाएर गएका छन्। जीवन जिउने कला हाम्रा शास्त्रहरूमा बताएर गएका छन्। कसरी जीवन जिउँदाखेरि हाम्रो यो लोक पनि सुध्रिन्छ, परलोक पनि सुध्रिन्छ, ती कुराहरू हामीलाई स्पष्ट भागवतमा बताइएको छ।